भएको छ मलाई? गुड इभिनिङ सबैजनालाई। हाम्रो पढाइ सेवाको प्रत्यक्ष लाइभ मार्फत जोडिनुभएका र फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण हाम्रो लाइभमा जोडिएर क्लास लिइरहनुभएका साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। आज हामीले अप्सल म्याथ 10 क्लासको पेयर अफ स्ट्रेट लाइनको केही रिभिजन गर्दैछौँ। यसमा जस्तो equation of line, angle between अनि यो कोइन्सिडेन्ट अथवा प्यारलल हुने कन्डिसन र यो प्यारलल हुने कन्डिसन, यो पर्पेन्डिकुलर हुने कन्डिसन, अब यो कस्तो कस्तो हुन्छ भन्ने सटिक रिभिजन गरेँ। हुन त यो साथीहरूलाई थाहा छ। त्यसपछि म क्वेसनमा जान्छु है। ल भन्नुहोस् त, यहाँ इक्वेसन पेयर अफ स्ट्रेट लाइनको इक्वेसन के हुन्छ साथीहरू भन्नुहोस् त? Ax square plus 2h xy plus by square is equal to 0 हो नि त, हैन? अब यसको एङ्गल निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त? टेन थिटाको formula tan theta is equal to plus minus root under, comment गर्नुहोस् त साथीहरू, फर्मुला के हुन्छ? H square minus ab by a plus b हुन्छ नि है। अब प्यारलल हुने कन्डिसन, यसमा दुईवटा लाइनहरू प्यारलल हुने कन्डिसन के हुन्छ त? H square is equal to ab हो अनि a plus b is equal to 0, यो चाहिँ पर्पेन्डिकुलर हुने कन्डिसन हो। बुझिन्छ साथीहरू? बुझिराख्नु भएको छ? ल, अब जेनरल इक्वेसनको कुरा पनि छ, त्यसमा पनि यही नै हुन्छ। यो h square is equal to ab भनेको h is equal to root under ab पनि हो साथीहरू। ल, यति यसको समरी लेखेँ है त मैले। यति भयो भने हामीले पेयर अफ स्ट्रेट लाइनलाई कम्पेयर गर्ने अनि प्यारलल हुने कन्डिसन भनेको h square is equal to ab हुन्छ, पर्पेन्डिकुलर हुने condition a plus b is equal to 0 हुन्छ होला। भन्नुहोस् त, प्लस माइनस टू है, यहाँ टू छ, plus minus two root under h square minus ab by a plus b हो है। बुझ्नुभयो? ओके। ल, एङ्गलको फर्मुला देखेको छैन, यस्तो पनि लेखिन्छ, theta is equal to tan inverse है plus minus two root under h square minus ab by a plus b, यस्तो लेखे पनि हुन्छ। ट्यानलाई उता लगेर इन्भर्स गरे पनि हुन्छ। फर्मुला बुझ्यो होइन? ल, अब हामीलाई एसईईमा आएको क्वेसनहरू प्र्याक्टिस गराइदिन्छु है त म। ल, अब हाम्रो एउटा क्वेसन नम्बर 1 यस्तो छ, x square minus y square. Question number 1, x square minus y square है। यो रेड कलरले देखिन्छ साथीहरू, देखिरहेछ? Minus two x plus two y है is equal to 0। ल, यसले दिने हामीलाई यो यसले दिने पेयर अफ स्ट्रेट लाइन।
यो येल्लो र व्हाइट किन यसले?
ल, यो क्वेसन देख्नु भएको छ, हेर्नुहोस् त, x square minus y square minus two x plus two y is equal to 0। यसको चाहिँ हामीले pair of straight line find गर्ने, एसईईमा धेरैपल्ट आएको छ। Find pair of straight line है यसको, अथवा सेपरेट इक्वेसन फाइन्ड गर्नु भनेको छ। फाइन्ड the separate, यसको सेपरेट है, सेपरेट इक्वेसन अफ लाइन यो फाइन्ड गर्नु छ। ल, यसलाई गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस् त, सक्नुहुन्छ साथीहरू?
ल, सोलुसन ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त साथीहरू। नेपालीमा भन्नुभयो, नेपालीमा यो जुन x square minus y square minus two x plus two y equal to जिरोले दिने जोडा रेखाको छुट्टा छुट्टै समीकरण। Find the separate equation of line of the pair of represent by the equation this है। 71, 70, 61 धेरैपल्ट सोधेको छ यो क्वेसन। ल, हामीले फ्याक्टराइजेसन गरिदियौँ यसलाई। यसलाई हेर्नुहोस् त, x square minus y square, यसबाट टू कमन लियो भने x minus y is equal to zero हुन्छ है। यो के भयो त? A plus b a minus बीको formula खोल्नुहोस् है, अनि minus two x minus y is equal to zero। ल यहाँ हेर्नुहोस् त, यो x minus y x minus y दुइटैमा common छ कि छैन? त्यसैले एक्स माइनस why चाहिँ मैले कमन लिएँ भने अब हाम्रो बाँकी के रह्यो त साथीहरू? एक्स प्लस why minus two बाँकी रह्यो is equal to zero. बुझिराख्नु भएको छ यहाँसम्म? बुझिराख्नु भएको छ? हेर्नुहोस् त। ल, अब एउटा factor x minus y is equal to zero either यो हुनसक्छ है, यो इक्वेसन वान, अर के हुनसक्छ त? X plus y minus two is equal to zero, equation second। यी दुईवटा चाहिँ के हो त? रिक्वायर्ड इक्वेसन हो। यी दुईवटा चाहिँ रिक्वायर्ड इक्वेसन। बुझ्नुभयो एन्सर? ल, यी दुईवटा are the, okay, this two are the required equation है। This and this are the required equations। त्यो यिनीहरू चाहिँ सेपरेट इक्वेसन हो। ल, यो च्याप्टरको तपाईँहरूले कुनै टाइपको कुनै प्याटर्नको क्वेसन सोध्नु छ भने सोध्नुहोस् र म आफै गर्छु है त। एङ्गल निकाल्ने खालको गर्नुपर्छ। क्वेसन छ भने मेसेजमा पठाउनुहोस् त। छैन? ल, अब अर्को क्वेसन लेखेँ है त। Find the angle between pair of the straight line represent by भनेको छ क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 हामीलाई एक्स स्क्वायर, मैले सिम्पल टाइपको गरेन है, टु एक्स why cosec alpha,
लास्टमा क्युआर दिनु ल, त्यो स्क्यान गरेपछि यसले सिधा त्यहाँ आउँछ।
Cosec alpha plus y square is equal to zero। ल, यस्तो छ, हामीलाई एङ्गल फाइन्ड गर्नु भनेको छ। कहिलेकाहीँ प्रुभ that भनेर नि सोध्न सक्छ यो खालको क्वेसन है। ल, यो गर्न सक्नुहुन्छ? यसमा फाइन्ड एङ्गल भनेको छ है। यसको कोण निकाल्ने है साथीहरू, मैले फुल ल्याङ्ग्वेज लेखिनँ। अब यसमा हामीलाई समीकरण x square minus two x y cosec alpha plus y square is equal to zero है ले जनाउने एक जोडा सरल रेखाको रेखाहरू बिचको कोण पत्ता लगाउनुहोस् भनेको छ है। हुँदैन, गर्न सक्नुहुन्न। Find the angle between pair of straight line represent by the equation x square minus 2xy cosec alpha plus y square is equal to 0। Question यस्तो टाइपको छ है, बुझ्नुभयो? ल, हे सोलुसन गरेँ मैले, हुँदैन भन्नुभयो है। सोलुसन Here हामीलाई यो x square minus 2xy cosec alpha plus y square is equal to 0 छ नि, यसलाई इक्वेसन 1 मानिदिउँ। अब यसलाई कम्पेयर गर्ने, केसँग कम्पेयर गर्ने भन्नुहोस् त? Comparing equation I with pair of straight line को इक्वेसन के हो भन्नुहोस् त? X square plus 2h xy plus ax square plus 2hxy plus by square is equal to 0 सँग कम्पेयर गर्यो भने we get, ल योसँग कम्पेयर गर्यो भने ए को ठाउँमा कति छ साथीहरू भन्नुहोस् त? A is equal to 1 है। अनि ल हेर्नुहोस् त, minus 2 plus 2 cancel, 2h xy भनेको एच is equal to के रहेछ त यहाँ? माइनस कसेक अल्फा रहेछ, अनि बी is equal to पनि 1 रहेछ। ल यहाँसम्म मैले कम्पेयर गरेकोमा केही कुरा कन्फ्युजन छ? सेपरेट इक्वेसन पनि म सिकाउँछु है, सेपरेट इक्वेसन कसरी निकाल्ने भनेर पनि सिकाउँछु। सही क्वेसन सोध्नु, यसको सेपरेट इक्वेसन पनि सोधेको छ हामीलाई है। ल ल अगाडि बढौँ। Let theta be the angle between pair of lines है। Then formula भन्नुहोस् त, भन्नुहोस् त। Then tan theta is equal to plus minus 2 root under h square minus ab by a plus b हो नि त फर्मुला हाम्रो। यही त हो फर्मुला लगाइदिने, बुझ्नुभयो? ल यहाँसम्म सार्नु भयो नि त। यसो हुन्छ, म तपाईँलाई रफली कम्पेयर गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस् है त, माइनस टु एच एक्सवाई भन्ने टर्म योसँग छ, टु एच एक्सवाई कसेक अल्फा हो क्या। यो दुईवटालाई वास्तवमा हामीले इक्वल गर्ने हो। यो दुईवटालाई इक्वल गर्नुहोस् त, टूसँग टू क्यान्सल, एच है, यहाँ एच छैन होला, यस्तो छ नि त हाम्रो टु एक्स एक्सवाई छ नि त, टु एक्सवाई मात्रै छ यहाँ, यो एच छैन नि त हाम्रो मेनमा है, यहाँ एच मात्रै बाँकी रह्यो। सरी यहाँ चाहिँ एच छ, यहाँ चाहिँ एच छैन। अनि यो एक्सवाई एक्सवाई क्यान्सल भयो भने चाहिँ यहाँ एच बच्छ नि त, एच अनि यहाँ माइनस छ, त्यसैले कसेक अल्फा भयो कि माइनस टू हुँदैन। बुझ्नुभयो अब? ल बुझ्नु भएन है त, ओके ठिक छ, म बुझाइदिन्छु। यस्तो के यहाँ हेर्नुहोस् है, ax square minus 2h xy plus by square is equal to 0। पहिला त कम्पेयर गर्न जानु पर्यो नि त तपाईँहरूले। हामीलाई क्वेसनमा चाहिँ के दिएको छ साथीहरू भन्नुहोस् त? X square minus 2 xy cosec alpha plus by स्क्वायरको ठाउँमा हाम्रो के छ? Y square is equal to 0 छ। ल अब कम्पेयर गरौँ त, बुझ्नु भएको छ?
हेर्नुहोस् त, यसको अगाडि केही छैन भने कोफिसियन्ट वान, त्यसैले ए को भ्यालु वान भयो। ए is equal to one लेखेँ मैले है। सरी, फर्मुला चाहिँ प्लस हो है। अब ल हेर्नुहोस् त, यो टर्म मात्रै कम्पेयर गर्ने। यो टर्म मात्रै कम्पेयर गर्दाखेरि यो इक्वल टु गर्नुहोस् क्या। टूसँग टू क्यान्सल भयो, एक्ससँग एक्स, वाइसँग why cancel है। अब बाँकी यहाँ के रह्यो? एच। यहाँ एच बाँकी रह्यो। यहाँ चाहिँ के बाँकी रह्यो त? माइनस यो कसेक अल्फा भन्ने टर्म बाँकी रह्यो, कसेक अल्फा भन्ने टर्म बाँकी रह्यो। अनि यो वाइको कोफिसियन्ट वान हो, त्यसैले यो बी is equal to one भयो। त्यसैले बी is equal to one यसरी आएको। अब केही कन्फ्युजन छ? बुझ्यो नि? अझै बुझ्नु भएन? ओके, ल बुझ्नुभयो है। अब यति गर्दा नि बुझ्नु भएन भने त गाह्रो पर्छ। बुझ्नुभयो है त? ल साथीहरू, म यो मेटाइदिएँ है त। म फर्दर अगाडि बढेँ। ल ओके, अब यहाँ भ्यालु राखिदिनुहोस्। Or tan theta is equal to plus minus two h, एचको ठाउँमा हाम्रो कति हो त? माइनस कसेक अल्फाको स्क्वायर माइनस एबी। हेर्नुहोस् त, ए भनेको पनि वान, बी भनेको पनि one, by A plus B भनेको ए को भ्यालु पनि वान छ, बीको भ्यालु पनि वान छ। मैले भ्यालु सब्स्टिट्युट गरेँ। यहाँ केही कन्फ्युजन छ? जस्ट भ्यालु सब्स्टिट्युट गरेको, यसमा केही कन्फ्युजन छ भन्नुहोस् त। छैन? ल, or tan theta is equal to के हुन्छ? ल हेर्नुहोस् त साथीहरू, यो के भयो? Cosec square alpha minus one भएन? अपन टू। ल, यो बुझिन्छ? बुझ्यो साथीहरू? ल मैले सारेँ है। Or tan theta is equal to, हेर्नुहोस् त, यो टूसँग यो टू क्यान्सल गर्न मिल्छ है। यो टूसँग यो टू क्यान्सल गरिदिनुहोस्, प्लस माइनस रुट अन्डर। ल, यो cosec square alpha minus one भनेको कट स्क्वायर अल्फा हुन्छ हो। पाइथागोरियस रिलेसनबाट हेर्नुहोस् त, यो भनेको कट स्क्वायर अल्फा हुन्छ, कट स्क्वायर अल्फा है। बुझ्नुभयो यहाँसम्म? अब यो रुटसँग यो स्क्वायर क्यान्सल गर्न मिल्यो है। यो र यो क्यान्सल भयो भने अब के भयो त? Tan theta is equal to plus minus cot alpha है। प्लस माइनस के भयो त? कट अल्फा भयो। ल बुझिन्छ यो? यो कट स्क्वायर अल्फा थियो होइन, मैले के गरेँ त? यो स्क्वायर क्यान्सल गरिदिएँ कि। त्यसपछि हाम्रो यहाँ के बाँकी रह्यो त? कट अल्फा बाँकी रह्यो। बुझ्नुभयो? त्यो पढाउँला है। ल अब हामीलाई चाहिएको थिटा is equal to, यो उता लगिदिनुहोस् त के हुन्छ? टेन इन्भर्स है, tan inverse plus minus cot alpha हुन्छ। ल यही हो हामीलाई चाहिएको एङ्गल। कहिलेकाहीँ यो प्रुभ गर्नु भनेर पनि सोध्छ अथवा यो निकाल्नु भनेर पनि सोध्छ। त्यसैले यो भनेको चाहिँ रिक्वायर्ड एङ्गल हो है त। यो एङ्गल चाहिँ रिक्वायर्ड हो। ल र अब तपाईँहरूले यो च्याप्टरसँग रिलेटेड पेयर अफ स्ट्रेट लाइन क्वेसनहरू छ भने मेसेज गर्नुहोस् त। यसको सेपरेट लाइन निकालिदिनुहोस् भन्नुभएको थियो है। कसले सोध्नु भएको? यसलाई फ्याक्टराइजेसन गरिदिनु भन्नुभएको थियो नि, भन्नुहोस् त। ल, यो तपाईँले पठाएको कति नम्बरको भन्नुहोस् त। ए ल, यसलाई म फ्याक्टराइजेसन पनि गरिदिन्छु है त। ल। र साथीहरू, फ्याक्टराइज गर्ने र सेपरेट इक्वेसन फाइन्ड गर्ने जुन यही क्वेसन छ, यसलाई हामीले क्वेसन नम्बर मैले 3 भनेर लेख्ने। X square minus 2xy cosec alpha plus y square is equal to 0 छ। यसलाई हामीले सेपरेट इक्वेसन फाइन्ड गर्नु छ है, सोलुसन। अब यसलाई x square minus 2xy cosec alpha है प्लस यहाँनिर हेर्नुहोस् त, यसलाई हामीले यो फर्मुलासँग कम्पेयर गर्ने हो भने a square minus 2ab plus b स्क्वायरसँग compare गर्ने हो भने ए भनेको एक्स स्क्वायर रहेछ है। ल हेर्नुहोस् त, माइनस टू फर्मुलाको अनि ए भनेको एक्स छ, बी भनेको वाइ के रहेछ त? कसेक अल्फा रहेछ। यो बी हो, यो भनेको बी हो, प्लस बी स्क्वायर भनेको why cosec alpha. यति हामीलाई बीको भ्यालु चाहिने रहेछ होइन। यो त बढी छ, त्यसैले यसलाई क्यान्सल गरेर जिरो बनाउन हामीले के थप्नुपर्छ? कसेक स्क्वायर अल्फा थप्नुपर्छ कि। यो टर्म र यो टर्म क्यान्सल हुन्छ अनि आउने टर्म चाहिँ के हुन्छ त? प्लस why square लेख्यो भने यसलाई हामीले सल्भ गर्दा, यतिलाई सल्भ गर्दा यो क्वेसनै आउँछ क्या, यो क्वेसनै आउँछ। त्यसैले यसलाई पर्फेक्ट स्क्वायरमा लानु पर्यो। यसलाई केमा लानु पर्यो? पर्फेक्ट स्क्वायरमा लानु पर्यो। 14 नम्बर भन्नुभएको छ, म गरिदिन्छु पख्नु है। ल, पहिला यो हेर्नुहोस् है, यो तपाईँहरूले के भन्नुभएको थियो पहिला?
के अरे, इरेजमा जानुभयो, इरेजमा गएर गरे नि हुन्छ।
ए हुन्छ, मैले
एकैचोटि सेलेक्ट गरेर गरे नि हुन्छ।
ओके, ल यहाँसम्म बुझिराख्नु भएको छ। अब यसलाई मैले सल्भ गरेँ है त, हेर्नुहोस्, x square minus 2xy cosec alpha। अब यहाँ मैले केही टर्महरू थपेँ, प्लस why cosec अल्फाको square, यो थपेको टर्म हो, त्यसैले योसँग घटाउनु पर्यो, माइनस why alpha यसको होल स्क्वायर। अनि म त्यो व्हाइट कलरले लेख्ने, plus y square is equal to zero। ल हेर्नुहोस् त, मैले यो येल्लो कलरले लेखे जति फर्मुला लानलाई थपेको, यो a square minus two ab plus b स्क्वायरको formula गयो, गएन? यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हाम्रो फर्मुलामा गयो। यो भनेको के भन्नु त साथीहरू, भन्नुहोस् त? यो भनेको के भयो? ए भनेको एक्स माइनस बी भनेको के रहेछ? Why cosec alpha रहेछ क्या, यसको होल स्क्वायर भयो नि त। अनि प्लस अब बाँकी रहेको टर्म के त? प्लस why cosec, हेर्नुहोस् त, y square cosec square alpha plus y square is equal to zero। ल, यसमा केही कन्फ्युजन छ? यहाँनिर माइनस छ है साथीहरू, यहाँनिर माइनस छ। ल, यहाँसम्म केही छ? हेर्नुहोस् त, यहाँसम्म नबुझेको केही छ? पर्फेक्ट स्क्वायरमा लगेको हो कि, सम्झने भन्दा नि पर्फेक्ट स्क्वायरमा लगेको, जे हो त्यही सम्झनु भयो नि हुन्छ। फेरि बुझाइदिनु भन्नुभयो, हेर्नुहोस् है त। यस्तो भनेको कि साथीहरू, x square minus two x y cosec alpha है, यसलाई पर्फेक्ट स्क्वायरमा लान कस्तो छ त? ए स्क्वायर माइनस फर्मुलाको टु ए भनेको के रहेछ? ए भनेको हाम्रो एक्स छ, यो ए भयो। बी भनेको, बीको ठाउँमा कति छ हेर्नुहोस् त, यति छ है। बी भनेको यति हो भनेपछि यहाँ यसरी कम्पेयर गर्नु क्या, ए भनेको एक्स रहेछ, बी भनेको चाहिँ why cosec alpha रहेछ है। त्यही भएको कारणले गर्दा a square minus two ab plus b square भनेको, अब हामीलाई बी स्क्वायर भनेको यहाँ कुन टर्म चाहियो भन्नुहोस् त? यो बी स्क्वायर भनेको कुन टर्म चाहियो? यसको होल स्क्वायर हो। तर यो टर्म त हाम्रो माथि छैन नि त, यहाँ त यत्तिकै थप्न पाइँदैन, यो जिरो हुने गरी थप्न घटाउन पाइयो नि त। ल, बुझ्नुभयो? ल, यो टर्म र यो टर्म जिरो हुने गरी थपेको हो क्या, थप्न मिल्यो नि त, यो प्लस यो माइनस थपेको, बुझ्नुभयो अब? हो, बुझियो। प्लस why square त आफैमा छ। ल, मैले इरेज गरेँ है त, अब माथि म बुझाउँछु फेरि। ल, हेर्नुहोस् है, अब यो भनेको एज it is राखेँ मैले, एक्स माइनस why cosec अल्फाको whole square भयो होइन, माइनस। अब यसमा हेर्नुहोस् त के कमन छ? Why square common छ। Why square common भइसकेपछि यहाँ कति बाँकी रह्यो? Cosec square alpha minus one बाँकी रह्यो होइन त? ल, अब यो एक्स माइनस why cosec अल्फाको whole square है माइनस why square. ल हेर्नुहोस् त, यो यति भनेको के भयो त? यो भ्यालु भनेको कट स्क्वायर अल्फा हुँदैन? पाइथागोरस रिलेसन लायो भने हुन्छ नि होइन? ल, कसेक अल्फा होल स्क्वायर है माइनस यो के भयो त? Why cut अल्फाको होल स्क्वायर है is equal to zero. बुझिराख्नु भएको छ?
ल हेर्नुहोस् त, x minus y cosec alpha plus y cot alpha, a plus b a minus b लगाइदिने क्या। अब यो ए प्लस बी भयो, अब ए माइनस बी के भयो त? X minus y cosec alpha minus y cot alpha। ल स्टेप बुझ्नुभयो? यो स्टेप मैले केही गरेको छैन, जस्ट हेर्नुहोस् त, यो a square minus b square जस्तो प्याटर्नमा छ। यो चाहिँ ए प्लस बी भयो, यहाँदेखि यहाँसम्म ए, यो बी हो, यहाँदेखि यहाँसम्म ए हो, बी हो। ल a plus b a minus b भनेको के हो त साथीहरू? A square minus b square, यसको फर्मुलामा लगेको, यसलाई फ्याक्टराइजेसन गरेको, बुझ्यो नि? ल ल बुझ्नुभयो? के बुझ्नु भएन? फेरि म फेरि गर्ने है त। ल के बुझ्नु भएन? यहाँ हेर्नुहोस् न, यो पुरै टर्मलाई ए स्क्वायर जस्तो मान्नुहोस् अनि यो होल टर्मलाई बी स्क्वायर जस्तो मान्नुहोस्। भनेपछि हाम्रो के हुने रहेछ त? ए प्लस बी हुने रहेछ यहाँ, अनि यता ए माइनस बी हुने रहेछ। अब भ्यालु राखिदिनुहोस् न, के गाह्रो छ त? यो लेख्नु पर्दैन है, मैले जस्ट ल हेर्नुहोस् त, ए भनेको के रहेछ? एक्स माइनस why यो ए हो, प्लस बी भनेको कति छ? Why cut alpha छ, यो एउटा फ्याक्टर भयो है। अब ए भनेको फेरि के छ त? X minus y cosec alpha छ, माइनस बी भनेको why cut alpha छ। ल यसरी फ्याक्टराइजेसन भयो। अब त बुझ्नु भयो नि होइन? वाइलाई त भित्रै राख्ने त हो नि, हेर्नु न यसमा वाइलाई भित्रै राख्ने हो है। यहाँ हेर्नुहोस् न, यो त दुइटैको होल स्क्वायर छ, अनि त्यही भएर मैले एकै ठाउँ राखेको कि दुइटैको होल स्क्वायर छ नि त, त्यही भएर राख्न पाइएन त, पाइयो नि त। ल यस्तो भयो। अब हाम्रो रिक्वायर्ड एन्सर चाहिँ x minus y cosec alpha है प्लस why cut alpha एउटा इक्वेसन रहेछ है। अर्को एक्स माइनस why ल यो दुईवटा चाहिँ आर रिक्वायर्ड इक्वेसन है। Equation first and second are the equation I and II are the required equation. Required equation यो आवश्यक समीकरण हुन् है, बुझ्नुभयो?
कति?
ब्याकग्राउन्डबाट हल्ला आइराखेको छ, म्युट गर्नु साथीहरू।
ल, यो गर्न सक्नुहुन्छ होइन? ल, अघि सोध्नु भएको थियो एकजनाले, त्यो क्वेसन कता पर्यो? जस्तो एउटा एमको भ्यालु अननोन निकाल्ने टाइपको क्वेसन छ है त, इम्पोर्टेन्ट क्वेसन सोधेको। ल, 3x square plus 8xy 8xy plus my square is equal to 0। ल, इक्वेसन यस्तो छ पेयर अफ स्ट्रेट लाइनको। अब यो क्वेसनलाई हामीले if two straight line represent by an equation these are perpendicular to each other, find the separate equation of two lines भने है। यो आजको हामीले क्वेसन नम्बर कतिमा गयौँ? 4तिर गयौँ होला है। यो इक्वेसन दिएको छ, अब यसलाई कम्पेयर गर्नुहोस् त पहिला। कम्पेयरिङ, यसलाई कम्पेयरिङ इक्वेसन I with केसँग कम्पेयर गर्नु पर्यो भन्नुहोस् त? Ax square plus 2hxy plus by square is equal to 0 सँग कम्पेयर गर्नुहोस् है। We get, ल हामीले ए भनेको 3 पायौँ है। अब हेर्नुहोस् त, 2h is equal to 8 हो नि त। 2h is equal to 8 हो भने h is equal to 4 obtain गऱ्यौँ हामीले यहाँ। B is equal to m obtain गऱ्यौँ। यति गिभन कुराहरू भयो है, बुझ्नुभयो? अब since the line are perpendicular हो, पर्पेन्डिकुलर भयो भने सो के हुन्छ भन्नुहोस् त? A plus B is equal to 0 हुन्छ नि त। पर्पेन्डिकुलर कन्डिसन अप्लाई गर्नु पर्यो कि पहिला हामीले एम को भ्यालु निकाल्नु पर्यो। त्यसो भने हेर्नुहोस् त, A plus B is equal to 0 भनेको ए को भ्यालु हामीलाई 3 छ है, बी को भ्यालु एम हो, एम छ, is equal to 0। त्यसो भने एम is equal to कति रहेछ त? -3 रहेछ। ए अब यसको भ्यालुलाई माथि लगेर सब्स्टिट्युट गर्नुहोस्। यसको भ्यालुलाई के गर्ने? Keeping the value of m is equal to -3 in equation I है। यसमा राख्यौँ भने we get कति आयो भन्नुहोस् त? माथिको यो इक्वेसनमा लगेर राखिदिनुहोस् क्या, यो main equation 3x square plus 8xy है, के हुन्छ त? 3x square plus 8xy 8xy minus 3 के त y square is equal to 0। यो मेन इक्वेसन यो भयो। अब यसलाई त फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ साथीहरू, यसलाई फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ?
सक्नु सर।
यसलाई फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ हुँदैन भन्नुहोस् त? प्लस थ्री हुँदैन साथीहरू। यहाँ हेर्नुहोस् न, a plus b is equal to 0 भयो है। यो यस्तो भयो नि त, a plus b is equal to 0 भयो भने भ्यालु अफ ए is 3 अनि b we have to calculate value of m, so m is equal to यसलाई राइट ह्यान्ड साइडतिर लग्यो भने माइनस थ्री हुन्छ नि त। त्यही भएर है यो यही राइट छ, बुझ्नुभयो? ल अब यसलाई फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस् त। यहाँ एउटा क्वेसन के आयो, यो तपाईँले पठाएको फोटोको कति नम्बर गरिदिनु भन्नुभएको भन्नुहोस् त? सन्देशजीको कति 20 नम्बर हो? 20 number. The sum of first four term of geometric progression is 60 and sum of the first last four term is, ए हुन्छ म यो गरिदिन्छु ल। र यसलाई फ्याक्टराइजेसन गर्नुहोस् त। यस्तो भयो भने साथीहरू continue, 3x square minus plus 9xy minus xy minus 3y square is equal to 0 हुन्छ कि हुँदैन? फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गर्नुहोस् त। जस्तो थ्री एक्स स्क्वायर र माइनस थ्री वाई स्क्वायर मल्टिप्लाई गर्दाखेरि कति भयो त? Nine x square y square भयो नि त। त्यही कारणले गर्दा है। ल अब यसमा थ्री एक्स कमन आयो भने कति बाँकी रह्यो त यहाँ? एक्स प्लस थ्री वाई बाँकी रह्यो। यहाँ माइनस why common लियो भने एक्स यसमा प्लस यता कति त? Three y is equal to 0। त्यसैले एउटा चाहिँ एउटा के हुने भयो त साथीहरू? थ्री एक्स माइनस वाई, अर्को कति त? X plus three y is equal to 0। हामीलाई त सेपरेट इक्वेसन फाइन्ड गर्नु भनेको छ यसले। एउटा भयो three x minus y is equal to 0, यो आइदर है, इदर यो भयो अर्को इक्वेसन अथवा के हुन्छ त? X plus three y is equal to 0। Equation second. This two equation are the required equation of separate line है। पेयर अफ स्ट्रेट लाइनको सेपरेट लाइन हो यो, बुझ्नुभयो? त यी दुईवटा रिक्वायर्ड इक्वेसन हुन्। यो सिङ्गुलर म्याट्रिक्स भनेको यसको डिटर्मिनेन्ट जिरो निकालिदिनुहोस् न साथीहरू, भइहाल्यो नि है। भर्खर पठाउनु भएको छ नि सिङ्गुलर म्याट्रिक्स भनेको त्यसको डिटर्मिनेन्ट जिरो निकालिदिनुहोस् न है। सन्देशजीले यो कति नम्बर भन्नुभएको थियो? Sum of first four term of geometric progression is 60 भनेको फर्स्टबाट एस फोर गरेर 60 गर्नुहोस् अनि लास्ट टर्मबाट गर्नुहोस् न, लास्ट टर्मको सम गर्नुहोस् अनि भइहाल्यो नि। ए ओके, साथीहरू, तपाईँहरूलाई बोल्न मिलेको छ त्यहाँ? एकपल्ट अन गर्नुहोस् त।
हेलो।
ओके, हामीले तपाईँहरूलाई एउटा सूचना डेलिभर गर्न गइरहेका छौँ। हामीले पढाइ सेवाले तपाईँहरूलाई आफ्टर एसईई, पहिला अब एसईई सक्नुहोस्, तपाईँहरू सबैलाई शुभकामना छ। हामी तपाईँहरूको भोलिपल्टको सब्जेक्टको अघिल्लो दिन जुन सब्जेक्ट छ, त्यसको पर्टिकुलर केही क्वेसन छ भने हामी डिस्कसन जस्तो क्लासहरू तपाईँहरूलाई केही सजिकरण होस् भन्ने उद्देश्यले राख्छौँ। अनि आफ्टर एसईई तपाईँहरूले कलेज पढ्नको लागि ब्रिज कोर्स गर्न चाहनुहुन्छ भने हामीले पढाइ सेवाबाट अनलाइन क्लास सञ्चालन गर्न गइरहेका छौँ। तपाईँ र तपाईँ लगायतका साथीहरूलाई सूचना गर्दै गर्नुहोला भन्ने जानकारी गराउन चाहेँ। बुझ्नुभयो?